मर्निङ वक, इभिनिङ वक चाहिँ गर्नु परेन। दार्जिलिङमा नयाँ रुल निकालेको छ। अब इभिनिङ वक र मर्निङ वकलाई क्यान्सल एन्ड खालि बतासे टु दार्जिलिङ वक भन्दैछ क्या। मेरो बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्ने कुरोलाई अलिकति दिकमा राखेको छ अनि हिँडेको छ, हिँडेको छ। के गर्नु, मलाई कन्ट्याक्ट गर्नुहुन्छ। ए, यहाँ पनि रहेछ के मैले। हुन्छ, क्यान्सल हो सबै। यहाँ किनबेच हुँदैछ। हिँडेर आएको। ल ल, यत्तिको त हुनु पऱ्यो नि है। जाम भएको बेलामा झन् हेर लोड गरिरहेको, कसैलाई नठेरी। म बिहान नभने पनि कति 8:15मा चाहिँ जोरबङ्गला आइपुगेको थिएँ। Then after म जाममा फसेँ। म सोचेको थिएँ एकछिनमा काट्छ होला, भरे खै के भयो भयो, अल्झेको अझै भयो, 2 घन्टा भयो। हेलो, गुड मर्निङ, म प्रभु है। आज नजाउँ भने पनि जानै पर्ने हो। के अब अल्झी अल्झी यसको गाँठो गएको छ, एकताल चाहिँ हेर्नु पऱ्यो भनेर निक्लेको कि। यो जामले त खतमै बनायो कि। मान्छेहरू हिँड्नु थाल्यो, म पनि हिँड्नु थालेँ है। 2 घन्टा जाममा बसेँ, बरु म त अहिले जाममा बसेर सोच्दा सोच्दा म दुई घन्टा अगाडि हिँडेको म यति बेलासम्म दार्जिलिङ पुगिसक्थेँ जस्तो मलाई लाग्छ है। तर अब के गर्नु, किन चाहिँ जाम भयो? छैन, केही छैन। अहिले म बतासेको छेउछाउ आइपुगेँ हो। बरु अघि यसरी अलिकति खुट्टा चालेको भए चाहिँ अलिक छिटो पुग्थ्यो होला है। प्रायः प्रायः निक्लिँदै हिँड्नु थाल्यो। अब दार्जिलिङ जानुको लागि गाडी होइन, पैदलै दुई खुट्टे नै किन्नु पर्ला जस्तो छ हौ। बिस्तारै कुद्दा हुन्छ नि है गाडीहरू। हिजो रङमा ठोकिरहेको थियो हो, अन्त एकाअर्कामा दोष र दोष गर्दा थियो, तिमी रङ साइड थियौ, म रङ साइड थिएँ, तिमी रङ साइड थियौ, रङ साइड त गरिदिएको नि हो। दुईजना राइट साइड भएको भए त ठोकिन्थेन नि है। धीरे चल, धीरे चल। साह्रै आयो गाडी त्यसको मान्छेको बडीहरू बसिरहेको छ, टुरिस्टहरू अलपत्रै छ दार्जिलिङमा। गो गो स्लो लेखेको छ, कुद्दै त कुद्दैन कि गो स्लो लेखेको यो चाहिँ। अहिले चाहिँ म भन्नुपर्दाखेरि बतासे आइपुगेँ। टुरिस्टहरू जामको किरा कराउँदैछ दार्जिलिङको, जामको किरा कराउँदैछ दार्जिलिङको। जाम भएको बेला पनि जाम गरेको फेरि झन्। के छैन गाडी? हँ? कति भएको तिमी? म 2 घन्टा भयो हिँडेको। अब यत्तिको त हुनु पऱ्यो नि है। जाम भएको बेलामा झन् हेर लोड गरिरहेको, कसैलाई नठेरी। अहिले भन्नुपर्दाखेरि म टिबी अस्पतालको एरियामा आइपुगिसकेको छु र म र रिन्चेन छु। रिन्चेनलाई मैले बाटोमा भेटेँ एन्ड हामी दुई मात्रै होइन, हामी जस्तो थुप्रै नै सबै सबै नै जसलाई दार्जिलिङ जानैपर्छ, पुग्नैपर्छ भन्नेहरू चाहिँ हिँड्न थालिसकेको छ है त। कम्तीमा कहाँ हो त अन्त, 2 घन्टा जोरबङ्गलामै बस्छु भन्ने सानो कुरो कहाँ हो, न त म्याटर अफ जोक नि। त्यो ड्राइभरले के भन्छ, म सिलगढीबाट यहाँ 2 घन्टा अलिक नपुग्दा आइपुगेँ, अनि म आइपुगेर त्यस्तो जिप्टेर आइपुगेँ, यहाँ आएर चाहिँ फेरि यसरी 2 घन्टा बस्दा त खतमै भयो, बवालै भयो भनेर चाहिँ। एन्ड मैले पनि सोचेँ अब नजाउँ भने जानै पर्छ हो।
मेन चाहिँ त्यो हाम्रो अनुसया भन्ने एउटा मुभी, सर्ट मुभी निक्लिने छ। अनि आज चाहिँ पोस्टर रिलिज गर्नुपर्ने, मैले नै बिहानै अर्डर गरेको छु, सबैजना कसैले छुट्टी नलिने भनेर त्यसको बासेको मै फसियो। बिहानै एकपल्ट हाँक्सिङ त आएको थियो, यसरी हिँड्नु पर्नेछ भनेर मलाई थाहा चाहिँ थियो कि। अब हिँड्नु त मलाई केही जस्तो लाग्दैन, तर एउटा के भने टाइम चाहिँ हरायो नि त हाम्रो। साला। अहिले हामी टिभी अस्पताल आइपुगेको छौँ, फेदमा आइपुगिसक्यौँ। छैन, सबै गाडीहरू खाली खाली छ। गाडी कुद्यो भने त कुनै गाडीमा पनि चढ्नु सकिन्छ नि, तर गाडी नै कुद्ने खालको अवस्था पनि छैन नि त, त्यो भएर चाहिँ प्रब्लम भयो होइन। रिन्सेन ऊ डेटिङ गएको अरे, चाङ भेट्नु हो, हिँडेर पनि पुग्नुपर्ने के यस्तो है दुःख। हाँस्दैछ।
अब हामीले उयसको बनाउनु पर्छ, बेरिङ हालेर उयो।
अब ब्यारिङ हालेर यो उयो कुद्ने हुन्छ त, खाएर गर्दै जाँदा हुन्छ है।
ट्रेनको बनाउनु। कुद्ने बनाउनु।
यो अनुसार जुन 7 तारिकदेखि चाहिँ हामी दार्जिलिङ जिरोनेसमा चाहिँ हामी रिलिज गर्नेहरू छ नि त। त्यसको लागि चाहिँ आज धेरै कामहरू थियो। आज त होइन, अस्ति पनि हुँदैछ, तर आज त झन् एकदमै तपाईँहरू मैले नै बिहानै भनेको छु, कोही काम नजाने भनेर। खतम भयो। म चाहिँ के यो जामको मेन कारण चाहिँ के रहेछ त्यो पनि हेर्न चाहन्छु नि त है, त्यो भएर चाहिँ हिँडेको क्या। खासै त अब लजिकली हेऱ्यो भने चाहिँ दार्जिलिङमा चाहिँ उयो छैन, के भन्छ, पार्किङ थिएन र। अन्त पार्किङ नभएकोले गर्दामा चाहिँ यसरी जाम गरेर राख्यो भने चाहिँ फाइदा छ नि त। नभए आफै कल्पना गर्नुहोस् न, यो गाडी जाम भएर अहिले रङबुल काट्यो होला होइन, अनि रङबुल काट्यो भने तपाईँले एउटा कल्पना गर्नुहोस् कति सौ गाडी चाहिँ आएको होला। अनि यो त दार्जिलिङमा चाहिँ कहाँ राख्छ होला है, राख्ने जग्गा त कहीँ छैन। त्यसले गर्दामा यसरी जाममा आज पुलिसको गाडी पनि देखियो, जाममा उभिएको, यस्तै छ अवस्था हो। अनि यो एउटा दार्जिलिङको दामी पोलिसी हो यो, बाटोमा गाडी उभाइदियो, पार्किङै परेन। बेसी बेसी कसलाई हेरेसमेन्ट हुन्छ र, पब्लिकलाई त हुन्छ होइन। त्यो यही पोलिसीले नै जितिरहेको छ क्या। किनभने यो पार्किङ दार्जिलिङमा मजाले बनाएको भए, यहाँ घुम जोरबङ्गला उता रङबुलको एरियातिर ठुलो एउटा पार्किङ बनाएर ती डम्पिङ जोन बनिदिएको भए, 3 माइलतिर गरिदिएको भए सायद दार्जिलिङमा गाडी नर्मल्ली कुद्थ्यो होला है। जस्तो इक्जाम्पलको लागि आज तपाईँलाई भन्नु पर्दाखेरि अब हामी सिक्किम त गइरहेछ नि त, गएको पनि त छौँ। सिक्किममा के गर्छ भने हामी जति पनि गएको गाडी त देउरालीको फेदमा नै रोकिन्छ त, त्यहीँ छ नि त होइन। अनि त्यहाँबाट के गरिदिन्छ, त्यहाँनिर सबै पेसेन्जरलाई झारिदिन्छ, त्यहाँबाट लोकल गाडी त्यहाँको ट्याक्सी लिएर चाहिँ हामी गान्तोक प्रवेश गर्नुपर्छ नि त। अनि त्यही सेम केस हामी दार्जिलिङमा गर्दा चाहिँ के चाहिँ प्रब्लम हुन्छ, कसलाई प्रब्लम हुन्छ भन्नुहोस् त। सिलगढीबाट आएको पेसेन्जरलाई झारिदियो न 14 माइलमै, त्यहीँ बनिदियो पार्किङ, ठुलो बनिदियो, सिन्डिकेट बनिदियो, त्यहाँबाट सिलगढी लाने पनि के बनिदियो। दार्जिलिङको यो लोकल गाडीहरूलाई यता पेसेन्जर पुग्नु लगाउँ, भइहाल्छ त, अन्त सल्युसन भइहाल्छ त। इन्भेस्ट गर न, करोड रुपियाँ इन्भेस्ट गरेर भइहाल्छ त। अब यहाँ नेसनल फ्लाइओभर बनाउने कुरा आउँदैन, केही गर्नु सक्दैन। सल्युसन त्यही हो, त्योभन्दा ठुलो सल्युसनहरू केही पनि छैन। नभए चाहिँ बोका के छ? यस, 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 यस।
जामले बिजोग।
बिजोग भयो, बिजोग भयो। यस्तै छ हाम्रो दार्जिलिङ, सुन्दर छ, स्वच्छ छ भन्छ हो। अब मर्निङ वक, इभिनिङ वक चाहिँ गर्नु परेन। दार्जिलिङमा नयाँ रुल निकालेको छ, अब इभिनिङ वक र मर्निङ वकलाई क्यान्सल एन्ड खालि बतासे टु दार्जिलिङ वक भनिन्छ क्या, नयाँ निकालेको अरे यो रुल। योपालि हामीले जितेको छौँ नि त, त्यो भएर यो नयाँ सरकारले नै पास गरेर पठाएको छ हेल्थ कन्सियसको लागि। कुद्नु थाल्यो यहाँ, कहाँनिर त्यो एक उयो भएको छ भन्दै थियो, हुनु चाहिँ के भएको छ, कहाँ भएको छ हो। अहिले हामी भन्नुपर्दाखेरि डाली गुम्बाको छेउछाउमा आइपुगिसकेको छौँ एन्ड हामी हिँड्दैछौँ। मनमा यही हौसला राखेर बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्ने कुरोलाई अलिकति दिमागमा राखेको छ अनि हिँडेको छ, हिँडेको छ। अब के गर्नु, हिँड्नु त पऱ्यो नि। यसरी हिँड्नु त नजिक पो लाग्दो रहेछ, बतासे त उहीँ पो लाग्नु थाल्यो मलाई त।
अब हिँड्दा आउँदाखेरि हो अलिकति वासरुम लाग्यो। अहिले चाहिँ यहाँनिर पेट्रोल पम्पमा आयौँ। अनि पेट्रोल पम्पमा आएर पेट्रोल पम्पको वासरुम युज गऱ्यौँ। फेरि हामी हिँड्नुतिर लाग्यौँ है त। यो जामको खास कारण के रहेछ लागि हिँडेको त्यो कारणै पाएको छैन अहिलेसम्म चाहिँ। सबैजना जाममै छ, हामी जाममा छौँ मात्रै भन्दैछ। म 8 बजी आएर त्यहाँ बसेको भए 10:30 बजी है।
सिलगढी पुग्ने रहेछ त
भनेपछि गाडी पनि त्यति बेलादेखिकै थियो, 7 बजीदेखिकै जाम भएको क्या गाडी त है।
बजार आउनु भन्दा सिलगढीको पो राम्रो।
हामीलाई 7 बजीदेखिकै जाम भएको के हो है, किन भन्दा हामी जोरबङ्गलामा भेटेको त 8 बजी थियो नि त हो।
8 बजेको थियो।
अन्त यहाँ आइपुग्दा नआइपुग्दाखेरि कति भयो अन्त, हो कि भन त? भनेपछि 7 बजीभन्दा अगाडि भनेपछि त अन्त यसो गर्नुपर्छ क्या। अब यो टाढा टाढाको मान्छेहरू जति पनि आउँछ नि, दार्जिलिङ घर त बनाउनु दिँदैन, छप्पर दिनु त उनीहरूले बनाउनु भने चाहिँ त्यहीँ बनाउनुपर्छ होला हौ। सानो सानो झाप्रा हालिराख्नुपर्छ होला हौ। यहाँ चाहिँ म बस्छु है भनेर अब म्युनिसिपललाई त्यो एनओसी माग्नु पर्छ कसो सक्छ। अन्त बिहान 7 बजीदेखिकै जाम हुन थाल्यो, 6 बजीदेखिकै जाम हुन थाल्यो भने त अन्त कहिले जाउनु अन्त दार्जिलिङ? गोर्खाल्यान्ड माग हो, ढुक्कै हुन्छ। गोर्खाल्यान्ड माग्नुपर्छ, हेल लडाइँ भएको जस्तो हुन्छ हो, सब भाग्छ नि। ल अब उपाय केही छैन। कतै जानु पर्दैछ, म रङ साइड आएको नि। चल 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 this side है। मैले भन्दै थिएँ क्या, दार्जिलिङले गोर्खाल्यान्ड मागेन अलिक आन्दोलन भएको जस्तो हुन्छ हो। त्यहाँबाट यो कोही पनि आउँदैन, ढुक्कै हुन्छ पुरा। एकछिन जामुनपट्टि आएर के गर्नु, केही काम छैन। एकजना किनेर खाने भएन, एकजनालाई पैसा दिने भयो। यहाँ चान्सेस छ गाडी छैन भने डालीमा चान्सेस छ होला गाडी भनेर हिँडेर आएको त कि यहाँको पनि छैन रहेछ अब। चलो चलो दार्जिलिङ है।
यता सर्टकट लाग्ने कि भनेर
आमामा सर्टकट पनि त्यहाँबाट उकालो झन् लङ्कट पर्दैन के हो दार्जिलिङ, के भनेको?
माथिल्लो बाटो ठिकै निस्किन्छ नि।
त्यही त अन्त झन् लामो पर्छ नि म र अन्त। तिमी कहाँ गएको? हँ?
माथि नै हो फेरि चौरस्तापट्टि।
ए चौरस्तापट्टि गएको भन्दा त्यो उकालो गएको हुन्थ्यो। ट्रेनले पानी खाने जग्गा यहाँ तारादेवी मन्दिरको अगाडि आइपुगेँ। धेरै जस्तो नै हिँड्दैछ। अब कति होला, बेसी त छैन दार्जिलिङ। गाडी यहाँदेखि चाहिँ अलिकति खुल्ला देखियो भनेपछि यहाँबाट नै अल्झिँदो रहेछ गाडीहरू क्या, एउटा दुइटा एउटा दुइटा गर्दा अल्झिँदा अल्झिँदा घन्टा घन्टा अल्झाइ पठाउँदो रहेछ। भन्नुहोस् कस्तो छ होला यहाँ ट्राफिक छ नि त। यो माथिबाट ओह्रालो आउनु भन्दा चाहिँ यिनीहरूलाई सिधै जोरबङ्गलामा जा भन्नु नि है, बिचको एक राउन्ड त घुमिसक्यो। यो चाहिँ गर्नु पर्ने हो खासमा चाहिँ। यहाँबाट खाँदिरहनु हुँदा नि सिधै उता घुमाइदिएको भए त्यति साह्रो जामै पर्थेन। त्यो जाम पार गरेपछि फेरि यहाँ अर्को जाम भेटियो। माथि पनि त्यतिकै छ, तल पनि त्यतिकै छ कि। यहाँ के दुखाइहरू छ उनीहरूको आफ्नै दुःख भइसक्यो है। त्यस्तो छ है जाम। हिँडेको हिँडेको छ, हिँडेको हिँडेको। हिँड्दा हिँड्दा हामी कागझोडा आइपुग्यौँ। यहाँ पिएफ अफिस छ, यहाँ पुगिसकेको छौँ है। यदि कोही पिएफको काम गर्नु छ भने यहाँ आएर गर्नुहोस्, तपाईँहरूको भइहाल्छ। हामी दार्जिलिङ पर्नेको चाहिँ, सिलगढी पर्नेको चाहिँ होइन नि फेरि। आरामसँगले गाडी रोकिरहेको छ हो, उनीहरूलाई थाहा छैन ऊ त 8 बजीदेखि बसेको छ साथीहरू भनेर। यो त भएन नि, डिसिप्लिन छैन ड्राइभरहरूको पनि। अन्त कसलाई के भन्नु भन त, ऊ फेरि रोक्यो। यिनीहरू जस्तैहरूको कारणले गर्दा चाहिँ हामी चाहिँ उताबाट हिँडेर आएको क्या अहिले। यो चाहिँ साह्रै भयो क्या। कमसेकम पेसेन्जर हाल नहाल होइन, तर साइड गरेर हाल न, किन बाटोमा राखेर हाल्छ? ब्लकको बाटो त होइन नि, कसैको पनि हो है। हामी उनीहरूको कारणले गर्दा, उनीहरू जस्तैहरूको मानसिकता भएको कारणले गर्दामा चाहिँ आज हिँडेर आउनु पर्दैछ।
उनीहरूले रनिङ गाडी छोडेको छोडेको गऱ्यो भने त कमसेकम स्पिड नकुद्ला त, रनिङ त हुन्छ नि त, आइपुग्छ नि गाडीहरू। छैन त जाम, केही छैन त, कारण छैन यहाँ जाम, बिना कारणमा जाम भइरहेको छ। यो हेर्नुहोस्, खै के छ कारण, म त केही देखिनँ। यहाँ ठुलो गाडीले कुनै कसलाई हिर्काएको भए, साह्रो परेको भए एउटा अर्थै हुन्थ्यो, खै केही छैन यहाँ त। अनि किन चाहिँ जाम हुँदैछ? अरे नगर न हौ। ए बाटो खाली छ, उता गाडी थाक पारेर भने रङ्बुल पुगिसक्यो, म त हिँडेर आएको नि। अन्त बाटो खाली, अनि यो बाटोमा लस्कर गाडी कुद्यो भने पुग्दैन त्यो पुग्नुपर्ने जग्गामा। जाम चाहिँ किन हुन्छ है, त्यो बुझ्नुपर्छ है। अलिकति गाडी रोकेर रोकेर दिइहाल नि बिचमा दिनुपर्ने कुराहरू।
596।
अहिले हामी दार्जिलिङ रेलवे स्टेसन आइपुग्यौँ। मलाई टक्कै त्यो जुन जग्गाबाट म स्टार्ट गरेको थिएँ, यहाँ आइपुग्नु मलाई 1 घन्टा लाग्यो, टक्कै 1 घन्टा लाग्दो रहेछ। अब त टाइमहरू धेरै कुरो याद हुन थाल्यो। मेरो छोरीको दोकान थियो यहाँ कहाँनिर कि, त्यसलाई यसो हेरौँ भनेर आएको थिएँ। यहाँ त होइन, यो पनि होइन।
আর সামনে পেছনে তাকাবি, আমরা আছি কি না, ভিড়ে হারিয়ে যাবি।
ओके, यहाँ रहेछ दोकान, यहाँ छ। हामीले हिँडेर आइदिएको। यहाँ छ यी दोकाने। Good morning, good morning, bad morning भयो हजुर हिँडेकोले।
চলে গেলে দেখতো।
यो कसैलाई साबुनहरू चाहियो, क्यान्डलहरू चाहियो भने चाहिँ यहाँ कन्ट्याक्ट गर्नु सक्छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ। ए यहाँ पनि रहेछ त्यो भाइ हुन्छ, क्यान्डलहरू सबै यहाँ किनबेच हुँदैछ। ओके, फाइनली म दार्जिलिङ आइपुगेँ। जानुपर्ने अझै छ यहाँबाट लगभग 10-15 मिनटको बाटो छ है। अनि तपाईँहरूले यहाँ आएर किन्न सक्नुहुन्छ है। सिस्टर आर्ट रहेछ, ह्यान्डमेड रहेछ। यहाँ दोकाने हुनुहुन्छ है, तपाईँले यहाँबाट के के लिएर जानु सक्नुहुनेछ कि। यो चाहिँ हाम्रो रेलवे स्टेसनमा छ है त। दामी दामी आइटमहरू बनिएको छ। सिस्टर भनेपछि चाहिँ दुईजना दिदीबहिनी जस्तै रहेछ, किनभने हेर न लुगा पनि पिङ्की पिङ्की लगाएको छ दुईजनाले हो कि, पिङ्की पिङ्की लगाएको छ। ओके, सबै नै पिङ्की पो रहेछ यहाँ, लुगा पनि त्यस्तै रहेछ हो कि। यहाँ जति पनि उयो यो पनि हेर्नु, यो पनि पिङ्क कलर त्यस्तै त्यस्तै रहेछ, सबै पिङ्की नै रहेछ। ओके, यहाँतिर दोकानहरू छ हो, तपाईँहरू आएर यहाँ किनबेच गर्नु सक्नुहुनेछ। चिया खाउँ है। एन्टी लाइट परेर देखेन हौ। बता के भने एकछिन पर रेलवे स्टेसनमा बस्यौँ है। एन्ड हामी अब निक्लेको। यहाँ चाहिँ लास्ट अब स्टपेज हो। यहाँबाट चाहिँ चारैतिर गाडी छुट्टिन्छ, कोही उकालो जाने, कोही ओह्रालो जाने, कोही यहीँबाट घुमाएर दार्जिलिङ पनि जाने। ए आहो, खासै जाम चाहिँ छैन रहेछ, कन्ट्रोलमै छ। तर त्यो रङ्बुल पुग्नु आँटेको गाडीहरू चाहिँ कहिले आइपुग्ने फेरि यहाँ है, कुरो चाहिँ त्यहाँ छ। हिँडेर आएको। ल ल, 4 घन्टा भयो भन्दैछ दार्जिलिङमा साइट सिन खिच्न आउने भाइले। 4 घन्टा भयो भन्दैछ दार्जिलिङ साइट सिन खिच्न आउने भाइले। यस्तो छ हाम्रो दार्जिलिङ है, राम्रो छ, सुन्दर छ। यहाँबाट हिमाल देख्छ, तापमान पनि राम्रो छ, यहाँको मान्छेहरू राम्रो छ, तर ट्राफिक चाहिँ जाम छ, त्यति चाहिँ प्रब्लम छ है। ओके, यति भन्दै है, हेर्दै गर्नुहोस् प्रभु 17। आज म हिँडेको तपाईँहरूलाई देखाएँ है, हल्का हाइकिङ भयो आज, राम्रो भयो। एन्ड तपाईँलाई मन पऱ्यो होला भन्ने पुरा आशा गरेको छु है। तपाईँहरू पनि यदि दार्जिलिङ आउनु हुँदैछ भने खाजा चिया पानी सबै बोकेर आउनुहोस्। अनि सँगसँगै झाडा पिसाबहरू यदि छेउछाउमा देखिहाल्यो भने गरिहाल्नुहोस्, किनभने नभनेको पनि 2 घन्टा 3 घन्टा बाटोमा हामी रोक्नु पर्दाखेरि चाहिँ धेरै प्रब्लम हुन सक्छ। ल भाइ, म आउन लागेँ।
ल
ल ल,
पुग्नुपर्ने बाटा हो।
पुग्नुपर्ने बाटाहरू उसले छोड्नै मानेको छैन। ल है त, यो दार्जिलिङ पस्ने बाटो चाहिँ यस्तो छ, एकदम खाली छ, खाली छ, खाली खाली पन्ना जस्तो क्या। खासै मैले भेटिनँ क्या के कारणले जाम भएको, खास कारणै भेट्नु सकिनँ। आखिरी कसको भएको, कसलाई चाहिँ दोष हुनु हो। ठिकै छ, ओके। आजको भ्लग यहीँ नै अन्त गरेँ है त। Thank you.